प्रधानमन्त्री को हुन् अथवा नेपालको प्रधानमन्त्री को हुन् त? Option number 1 Mohan Shamsher, option number 2 Bhimsen Thapa, option number 3 Dev Shamsher, option number 4 Jang Bahadur Rana. उमेशजीले sir 10 share गरिसके भन्नुभयो, आरजीले 19 सेयर गरे सर भन्नुभयो। सबैजना साथीहरूलाई चाहिँ धन्यवाद। धनु कार्कीजीले पनि 10 सेयर गरे सर भन्नुभयो। आफू आबद्ध विभिन्न चाहिँ लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ है त। ल हेर्नुहोस्, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री को हुन् भनेर तपाईहरुलाई चाहिँ मोहन शमशेर, भीमसेन थापा, देव शमशेर र जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री को हुन् त? मोहन शमशेर, भीमसेन थापा, देव शमशेर र जङ्गबहादुर राणा गरेर चाहिँ तपाईहरुलाई चारवटा विकल्प दिएको थियो। एकैछिन यता तपाईहरुले ध्यान दिने है। र तपाईहरुलाई यो जुन चारवटा राणा प्रधानमन्त्रीहरू विकल्पमा दियो, सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, देव शमशेर, मोहन शमशेर र भीमसेन थापा अन्तर्गत चाहिँ हामी भीमसेन थापालाई नेपालको इतिहासको पहिलो प्रधानमन्त्रीका रूपमा मान्छौँ है। भीमसेन थापालाई चाहिँ नेपालको इतिहासको पहिलो प्रधानमन्त्री, नेपालको इतिहासको पहिलो प्रधानमन्त्रीका रूपमा भीमसेन थापालाई चिनिन्छ। पहिलो प्रधानमन्त्री होइन, त्यति बेला मुक्तियार भन्ने प्रचलन थियो, प्रधानमन्त्रीका रूपमा हामी भीमसेन थापालाई चिन्छौँ। र पहिलो राणा प्रधानमन्त्री अथवा राणा शासनमा 10 जना प्रधानमन्त्री बने र त्यो मध्ये पहिलो प्रधानमन्त्री भनेको को त? जङ्गबहादुर राणा हो। र जङ्गबहादुर राणा भनेको 28 वर्षकै उमेरमा प्रधानमन्त्री बनेका थिए है। 28 वर्षकै उमेरमा के बनेका थिए त? 28 वर्षकै उमेरमा चाहिँ प्रधानमन्त्री बनेका थिए। र त्यही कारणले गर्दा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणालाई चाहिँ हामी नेपालको इतिहासको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएको व्यक्ति भनेर चिन्छौँ। जम्मा 28 वर्षकै उमेरमा चाहिँ के बनेका थिए त? जङ्गबहादुर राणा प्रधानमन्त्री बनेका थिए। र देव शमशेर भनेको चाहिँ कम अवधि प्रधानमन्त्री बनेका है। कम अवधि प्रधानमन्त्री बन्ने राणा प्रधानमन्त्री भनेको चाहिँ कम अवधि प्रधानमन्त्री हुने है, कम अवधि प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने देव शमशेर हुन्। देव शमशेर भनेको जम्मा 114 दिन मात्रै चाहिँ के बनेका थिए? प्रधानमन्त्री बनेका थिए। यसरी चाहिँ 10 जना राणा प्रधानमन्त्री मध्ये सबैभन्दा कम अवधि शासन गरेका अथवा कम अवधि चाहिँ प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री भनेर हामी देव शमशेरलाई चिन्छौँ। र मोहन शमशेर भनेको चाहिँ अन्तिम राणा प्रधानमन्त्री हुन् है। मोहन शमशेर भनेको चाहिँ को हो त? अन्तिम राणा प्रधानमन्त्री भनेको चाहिँ मोहन शमशेर हुन्। यसरी हेर्ने हो भने सबैभन्दा कम उमेरमा जम्मा 28 वर्षको उमेरमा प्रधानमन्त्री बनेका जङ्गबहादुर राणा भनेको नेपालको इतिहासमै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका व्यक्ति जङ्गबहादुर राणा हुन् भने देव शमशेर भनेको कम अवधि शासन चलाएका अथवा कम अवधि प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री जम्मा 114 दिन चाहिँ कार्यकाल भएको अथवा थोरै कार्यकाल भएको राणा प्रधानमन्त्री भनेर चाहिँ देव शमशेरलाई चिनिन्छ। कम उमेरमा प्रधानमन्त्री भएका नेपालका प्रधानमन्त्री Jang Bahadur Rana is the correct answer. Jang Bahadur Rana भनेको चाहिँ कति दिन त? 28 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री बनेका थिए है त। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको option number 4 Jang Bahadur Rana is the correct answer. ल र यसै गरेर जङ्गबहादुर राणा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र दोस्रो नम्बर प्रश्नतिर लागौँ है। र दोस्रो नम्बर प्रश्न तपाईँहरूले देखिसक्नु भएको छ, देखाएका मध्ये कुन कुण्ड बझाङ जिल्लामा अवस्थित रहेको छ? 400 सेयर पुर्याउनु भएको रहेछ, अन्य चाहिँ सेयर नगर्नु भएका साथीहरू कन्जुस नगरौँ है। सबैजना साथीहरूले त एकदमै है प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि तपाईँहरूले चाहिँ सेयर गर्नुभएको छैन भने एकजना साथीले कम्तीमा पनि चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु सबैले है। तपाईँहरूका लागि यति धेरै मिहिनेत गरेका छौँ, हाम्रो एक्सपेक्टेसन भनेको पनि यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ पुगोस् भन्ने नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसनले लाभ दिइरहेको छ र यदि भोलिका दिनहरूमा पनि यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने आफ्नो चाहिँ जिम्मा 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर सबैले गरौँ, कति पनि अल्छी नगरौँ है। ल हेर्नुहोस्, देखाएका मध्ये कुन कुण्ड चाहिँ बझाङ जिल्लामा रहेको छ भनेर तपाईँलाई चाहिँ चारवटा एकदमै प्रसिद्ध नेपालमा रहेका प्रसिद्ध र लोकसेवा आयोगले सोधिसकेका हुन् यिनीहरू चाहिँ। हेर्नुहोस् त, तपाईँलाई चाहिँ चारवटा कुण्ड, एउटा पाप कुण्ड, अर्को भनेको नारद कुण्ड, अर्को भनेको निहारी कुण्ड, अर्को भनेको ज्ञान कुण्ड, एकदमै प्रसिद्ध रहेका चाहिँ के हुन् त कुण्डहरू हुन्। र ज्ञान कुण्ड भनेको चाहिँ धनुषा जिल्लामा रहेको छ है। ज्ञान कुण्ड कुन जिल्लामा पर्दछ त? धनुषा जिल्लामा रहेको छ ज्ञान कुण्ड। अनि यसै गरेर चाहिँ नारद कुण्ड भनेको कुन ठाउँमा छ? गोर्खा जिल्लामा छ है। नारद कुण्ड नेपालको भूगोलको कुन जिल्लामा छ भनेर सोध्यो भने गोर्खा जिल्लामा छ। अनि पाप कुण्ड भनेको चाहिँ मुगु जिल्लामा अवस्थित रहेको प्रसिद्ध कुण्ड भनेको चाहिँ पाप कुण्ड है। पाप कुण्ड भनेको चाहिँ मुगु जिल्लामा अवस्थित रहेको प्रसिद्ध कुण्ड हो। र यसै गरेर बझाङ जिल्लामा अवस्थित रहेका कुण्डहरू हेर्ने हो भने राक्षस कुण्ड, यो पनि सोधिसकेको प्रश्न हो। राक्षस कुण्ड कुन जिल्लामा छ? बझाङ जिल्लामा छ। र अर्को भनेको निहारी कुण्ड पनि कुन जिल्लामा छ त? बझाङ जिल्लामै रहेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। हेर्नुहोस् त, निहारी कुण्ड, राक्षस कुण्ड भनेको चाहिँ बझाङ जिल्लामा अवस्थित रहेका प्रसिद्ध कुण्डहरू हुन् र चाहिँ पाप कुण्ड भनेको मुगुमा पर्छ, नारद कुण्ड भनेको चाहिँ गोर्खा जिल्लामा पर्छ, ज्ञान कुण्ड चाहिँ धनुषा जिल्लामा लोकेटेड रहेको छ। र तपाईँहरूलाई चाहिँ देखाएका मध्ये कुन कुण्ड बझाङ जिल्लामा अवस्थित रहेको छ भनेर सोधेको कारणले गर्दा निहारी कुण्ड is the correct answer. ल, निहारी कुण्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 2 Nihari Kund is the correct answer.
Don't know what to sell in 2025? Meet Axio, your AI-powered sourcing partner.
र यसै गरेर चक्रजी, रामजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। र दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 निहारी कुण्ड हो है। तेस्रो नम्बर प्रश्न, नेपालको अग्लो मानव बस्ती पहिचान गरी उक्त बस्ती देखाएका मध्ये कुन जिल्लामा पर्दछ? उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ तपाईँहरूलाई चाहिँ के भनेको छ त, चारवटा विकल्पहरू दिएको छ र प्रश्नले चाहिँ अग्लो मानव बस्ती पहिचान गरी सबैभन्दा सुरुमा हामीले चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती चाहिँ पहिचान गर्न पर्यो र त्यो पहिचान गरिसकेपछि त्यो मानव बस्ती भनेको चाहिँ कुन जिल्लामा पर्दछ त हुम्ला, अनि यसै गरेर सोलुखुम्बु, यसै गरेर डोल्पा र यसै गरेर जुम्ला गरेर चारवटा विकल्प दिएको छ र तपाईँहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल, नेपालको अग्लो मानव बस्ती पहिचान गरी उक्त बस्ती देखाएका मध्ये कुन जिल्लामा पर्दछ? उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्नले चाहिँ अलिकति मोडिफाई गरेको छ, क्वेसन मोडिफाई भएको छ, तर तपाईँहरूले मिलाउनै पर्ने प्रश्न हो, त्यति धेरै गाह्रो प्रश्न होइन है। ल हेर्नुहोस्, अब तपाईँले बुझ्नु पर्ने कुरा के छ भने नेपालको सबैभन्दा अग्लो मानव बस्ती भनेको चाहिँ छारका भोट र तराप बस्ती, त्यसलाई चाहिँ हामी अग्लो मानव बस्ती है। नेपालको चाहिँ अग्लो मानव बस्ती भनेको चाहिँ कुन हो भनेर तपाईँलाई सोध्यो भने अग्लो मानव बस्ती भनेको कहाँ हो त? छारका भोट र तराप बस्ती भन्छ है। अग्लो मानव बस्ती भनेर चाहिँ हामी कुनलाई चिन्छौँ? छारका भोट है, छारका भोट र यसै गरेर चाहिँ छारका भोट र यसै गरेर चाहिँ तराप बस्ती, तराप बस्तीलाई चाहिँ हामी के भन्छौँ त? तराप बस्ती र छारका भोटलाई चाहिँ अग्लो मानव बस्ती भनेर भन्छौँ। छारका भोट र तराप बस्ती है। र यो छारका भोट र तराप बस्ती भनेको कुन जिल्लामा पर्छ? हामीले पहिचान गर्यौँ, अग्लो मानव बस्ती पहिचान गरी भनेको छ। सबैभन्दा सुरुमा हामीले नेपालको सबैभन्दा अग्लो मानव बस्ती कुन रहेछ? छारका भोट र तराप बस्ती रहेछ, त्यो पहिचान गर्यौँ। देखाएका मध्ये कुन जिल्लामा पर्दछ भन्यो, यो चाहिँ कुन जिल्लामा पर्छ त? अब छारका भोट र तराप बस्ती भनेको चाहिँ डोल्पा जिल्लामा पर्छ है। हुम्ला जिल्ला भनेको चाहिँ अग्लो सदरमुकाम हुम्लाको सिमीकोट। नेपालको अग्लो सदरमुकाम भनेको चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानको सदरमुकाम भनेको चाहिँ कुन हो त? सदरमुकाम भनेको चाहिँ हुम्लाको सिमीकोट है। सिमीकोट भनेको हुम्ला जिल्लाको जिल्ला सदरमुकाम हो सिमीकोट, त्यो भनेको हुम्लाको भयो। र जुम्ला भनेको अग्लो स्थानमा चाहिँ 1850 मिटरमा चाहिँ धान खेती जुम्लामा हुन्छ। अग्लो स्थानमा हुने धान खेती, अग्लो स्थानमा हुने धान खेती कुन जिल्लामा हुन्छ भनेर तपाईँलाई सोध्यो भने जुम्लामा हुन्छ है। धान चाहिँ खेती भनेको कुन जिल्लामा हुन्छ त? जुम्ला जिल्लामा हुन्छ। त्यो भनेको चाहिँ जुम्ली मार्सी, जुम्ली मार्सी भनेको नेपालको सबैभन्दा अग्लो स्थानमा चाहिँ हुने धान खेती 2850 मिटरको उचाइमा चाहिँ धान खेती हुने गर्दछ जुम्लाको जुम्ली मार्सी। त्यो भनेको सबैभन्दा चाहिँ पतारासी गाउँपालिका, जुम्लाको पतारासी गाउँपालिका 1850 मिटर उचाइमा चाहिँ यो हुने गर्दछ। र तपाईँलाई चाहिँ अग्लो मानव बस्ती पहिचान गरी चाहिँ कुन जिल्लामा पर्छ भनेको कारणले गर्दा यो चाहिँ छारका भोट र तराप बस्ती डोल्पा जिल्लामा पर्छ है। ल, डोल्पा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नुहोला। नेपालको सबैभन्दा अग्लो मानव बस्ती छारका भोट र तराप बस्ती भनेको चाहिँ डोल्पा जिल्लामा लोकेटेड रहेको छ है त। ल, डोल्पा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ जुम्ली मार्सी भनेको 2850 हो है, 3050 होइन। विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो? अप्सन नम्बर 1 हिन्द महासागर, अप्सन नम्बर 2 सुमेरु महासागर, अप्सन नम्बर 3 कुमेरु महासागर, अप्सन नम्बर 4 आन्ध्र महासागर। ल भन्नुहोस् त, विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो त? अप्सन नम्बर 1 हिन्द महासागर, अप्सन नम्बर 2 सुमेरु महासागर, अप्सन नम्बर 3 कुमेरु महासागर, अप्सन नम्बर 4 आन्ध्र महासागर। र यो चाहिँ यो वर्ष नासुलाई चाहिँ यो लेभल 2 मा सोधेको थियो हैन। लेभल 2 मा तपाईहरुलाई चाहिँ धेरैजना साथीहरू झुक्किनु भएको थियो। नेपालको चाहिँ यो दोस्रो गहिरो महासागर भन्ने सन्दर्भमा धेरैजना साथीहरू झुक्किनु भयो र तपाईहरुलाई विकल्पमा चाहिँ हिन्द, यसै गरेर सुमेरु, यसै गरेर कुमेरु र यसै गरेर चाहिँ आन्ध्र गरेर चाहिँ चारवटा विकल्प दिएको छ है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है त। ल हेर्नुहोस् त, विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो त? हिन्द, सुमेरु, कुमेरु र आन्ध्र। अब यति सजिलो प्रश्न धेरैले चाहिँ आन्ध्र भन्नुभयो, प्रश्न राम्रोसँग पढ्न पर्यो। कहिलेकाहीँ यति चाहिँ सजिलो प्रश्नले कहिलेकाहीँ चाहिँ बिगारिदिन्छ है।
अब तपाईँहरूलाई एउटा कुरा के थाहा छ भने साथीहरू, प्रशान्त महासागर भनेको चाहिँ गहिराईका आधारमा पनि सबैभन्दा गहिरो र प्रशान्त महासागरको औसत गहिराई भनेको 4300 मिटर रहेको छ। र यसै गरेर चाहिँ आकारका आधारमा पनि पानीको स्रोतको अथवा पानीको भागको 45.5% भाग चाहिँ प्रशान्तले नै ओगटेको छ। त्यो कारणले गर्दा प्रशान्त भनेको चाहिँ गहिरो पनि र यसै गरेर चाहिँ के हो त सबैभन्दा ठुलो पनि प्रशान्त हो। तर तपाईँले के बुझ्न पर्यो भने आन्ध्र भनेको चाहिँ प्रशान्त पछिको दोस्रो ठुलो हो है, एटलान्टिक ओसियन भनेको दोस्रो ठुलो, अनि यसै गरेर चाहिँ दोस्रो ठुलो, तर चाहिँ के हो त यो तेस्रो गहिरो, गहिराईका आधारमा चाहिँ आन्ध्र भनेको तेस्रो गहिरो हो है। तपाईँलाई के भनेको छ त्यो कुरा ध्यान दिएर बुझ्ने। र हिन्द, इन्डियन ओसियन भनेको चाहिँ के हो त, हिन्द भनेको चाहिँ दोस्रो गहिरो हो है, हिन्द भनेको चाहिँ दोस्रो गहिरो हो। यसै गरेर चाहिँ तेस्रो ठुलो हो, आकारका आधारमा चाहिँ तेस्रो ठुलो, प्रशान्त र आन्ध्र पछि तेस्रो ठुलो महासागर भनेको चाहिँ इन्डियन ओसियन हिन्द महासागर हो। तर गहिराईको कुरा गर्ने हो भने चाहिँ विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो भनेको कारणले गर्दा हिन्द महासागर है। यो आन्ध्र भनेका साथीहरू बुझिन्छ, आन्ध्र भनेको दोस्रो ठुलो, तपाईँलाई दोस्रो गहिरो रहेको महासागर भनेर सोधेको कारणले गर्दा 4300 प्रशान्तको औसत, 3900 भनेको चाहिँ हिन्दको र यसै गरी 3700 भनेको कसको हो त आन्ध्रको। त्यो कारणले गर्दा औसत गहिराई मिटरमा र त्यो कारणले गर्दा आन्ध्र भनेको तेस्रो गहिरो हो भने हिन्द भनेको चाहिँ तेस्रो ठुलो तर दोस्रो गहिरो हो। तपाईँलाई दोस्रो गहिरो महासागर सोधेको छ, Indian Ocean is the correct answer. र इन्डियन ओसियन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू सब्सक्राइब गर्नुहोला र यसै गरी अन्य साथीले पनि सब्सक्राइब गर्नुहोस्। युट्युब च्यानलको नाम चाहिँ आसमान उपाध्याय छ है। हिजो करिब एकै दिन 500 जना साथीले सेयर गर्नुभएको थियो, खुसी लाग्यो। अर्को प्रश्न हेर्नुहोस् त, हिन्दू धर्ममा प्रचलित पुराणहरूमध्ये सबैभन्दा पुरानो पुराण कुन हो? Option number 1 Skanda Purana, option number 2 Markandeya Purana, option number 3 Adi Purana, option number 4 Agni Purana. ल भन्नुहोस् त, हिन्दू धर्ममा प्रचलित पुराणहरूमध्ये सबैभन्दा पुरानो पुराण कुन हो? Option number 1 Skanda Purana, option number 2 Markandeya Purana, option number 3 Adi Purana र यसै गरेर अप्सन नम्बर 4 अग्नि पुराण है। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। टक्क लाएर आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राखिहाल्नुहोस्, अन्य फुर्सदको समयमा हेर्न सकिन्छ होइन। र यसै गरेर चाहिँ हिन्दू धर्ममा प्रचलित पुराणहरूमध्ये सबैभन्दा पुरानो पुराण कुन हो भनेको छ। र हिन्दू धर्ममा चाहिँ कतिवटा पुराणहरू प्रचलित छन्? अब धेरैले स्कन्द पुराण भन्नुभयो, अब एकैछिन यता ध्यान केन्द्रित गर्ने तपाईँहरू स्कन्द पुराण भनेका साथीहरू, हिन्दू धर्ममा प्रचलित पुराणहरू 18 पुराण होइन। हिन्दू धर्ममा कतिवटा पुराणहरू प्रचलित छन् भनेर सोध्यो भने हिन्दू धर्ममा प्रचलित अनुसार चाहिँ 18वटा पुराणहरू रहेका छन्। हो, 18वटा पुराणहरूमध्ये तपाईँहरूलाई यहाँ आदि पुराण, स्कन्द पुराण, अग्नि पुराण, मार्कण्डेय पुराण गरेर 4वटा विकल्प दिएको छ। र यो स्कन्द पुराण भनेको सबैभन्दा ठुलो पुराण हो, 81,100 श्लोक भएको स्कन्द पुराण भनेको 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण चाहिँ कुन हो भनेर सोध्यो भने सबैभन्दा ठुलो पुराण भनेको चाहिँ सबैभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण। र मार्कण्डेय पुराण भनेको 18वटा पुराणहरूमध्ये प्रचलित रहेका मध्ये मार्कण्डेय पुराण 9000 मात्रै श्लोक रहेको मार्कण्डेय पुराण भनेको सबैभन्दा सानो पुराण है। हिन्दू धर्ममा प्रचलित पुराणमध्ये सानो पुराण कुन हो भनेर सोध्यो भने सानो पुराण भनेको चाहिँ मार्कण्डेय पुराण। र यसै गरेर अग्नि र आदिमा चाहिँ आदिलाई चाहिँ हामी के पनि भन्छौँ त? आदि पुराण अथवा चाहिँ बर्मा पुराण पनि भन्छ, आदि पुराण अथवा चाहिँ बर्मा पुराण पनि भन्छ। र अर्को अग्नि पुराण भनेको छ। यो अग्नि पुराण भनेको चाहिँ सबैभन्दा नवीनतम, नवीनतम भनेको के त नयाँ पुराण अथवा पछिल्लो पुराण। सबैभन्दा नयाँ पुराण कुन हो भनेर तपाईँलाई सोध्यो भने नयाँ पुराण भनेको चाहिँ अग्नि पुराण हो। र सबैभन्दा पुरानो चाहिँ पुराण कुन हो भनेर तपाईँलाई सोध्यो भने आदि पुराण अथवा बर्मा पुराण भन्छ। यो भनेको चाहिँ सबैभन्दा पुरानो पुराण हो है। हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले सबै मेन्सन गरिदिएको छु, अब चाहिँ झुकिन भएन है। ल हेर्नुहोस् के रहेछ, स्कन्द पुराण भनेको सबैभन्दा ठुलो पुराण रहेछ, नयाँ पुराण भनेको अग्नि पुराण भनेको नयाँ पुराण रहेछ, मार्कण्डेय पुराण भनेको सबैभन्दा सानो पुराण रहेछ भने सबैभन्दा पुरानो पुराण कुन हो भनेर सोधेको कारणले गर्दा आदि पुराण अथवा यसलाई बर्मा पुराण पनि भन्छ। यसको सही विकल्प भनेको आदि पुराण है। र आदि पुराण भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 आदि पुराण, जसलाई बर्मा पुराण पनि भन्छ र त्यो भनेर चाहिँ बर्मा पुराणलाई चाहिँ आदि पुराण पनि भन्छ है। र यसको सही विकल्प भनेको चाहिँ बर्मा पुराण अथवा आदि पुराण भनेको सबैभन्दा चाहिँ के हो त पुरानो पुराण हो। Option number 3 Adi is the correct answer. Phagun शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ? अप्सन नम्बर 1 होली पर्व, option number 2 Shri Panchami, option number 3 Mahashivratri, option number 4 Ghode Jatra. Phagun शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ? Option number 1 Holi, option number 2 Shri Panchami, option number 3 Mahashivratri, option number 4 Ghode Jatra. यस्तो प्रश्नमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ आइडिया पनि लगाउने। त्यहाँ के भनेको छ? पूर्णिमा भनेको छ। पूर्णिमामा होली, श्री पञ्चमी, महाशिवरात्रि, घोडे जात्रा कुन पर्छ त? अलिकति तपाईँले लजिक पनि लगाउनु पर्यो कहिलेकाहीँ चाहिँ है। ल भन्नुहोस् त, यो चाहिँ तपाईलाई महाशिवरात्रि चाहिँ कुन पर्वमा अथवा कुन तिथिमा मनाइन्छ भनेर तपाईलाई सोधिसकेको क्वेसन हो। त्यो कारणले गर्दा पनि मैले तपाईलाई भने यस्तो प्रश्नमा अलिकति तपाईलाई के लजिक लगाउनु पर्यो भने कहिलेकाहीँ चाहिँ यो सोध्यो भने तपाईहरुले चाहिँ के भनेर सोध्छ भने जस्तै यो पूर्णिमा, अब यो पूर्णिमामा पर्ने भनेको अभियसली पनि यहाँ श्री पञ्चमी भनेर मेन्सन गरिदिएको छ। यो श्री पञ्चमी अभियसली पनि पर्दैन। यो श्री पञ्चमी भनेको चाहिँ माघ शुक्ल है, माघ शुक्लमा पर्छ यो चाहिँ माघ शुक्ल पञ्चमी। माघ शुक्ल पञ्चमीमा चाहिँ कुन पर्व मनाइन्छ त? श्री पञ्चमीमा चाहिँ माघ शुक्ल पञ्चमीमा पर्छ। र यसै गरेर चाहिँ अभियसली पनि पूर्णिमाको दिन पर्ने भनेको होली हो र यो होली भनेको फागुन शुक्ल पूर्णिमामा मनाइने भनेको होली पर्व। र तपाईँलाई यो महाशिवरात्रि सोधिसकेको छ, महाशिवरात्रि भनेको कुन तिथिमा मनाइन्छ त भनेर सोध्यो भने फागुन कृष्ण चतुर्दशीमा चाहिँ महाशिवरात्रि है। फागुन कृष्ण चतुर्दशी, फागुन कृष्ण चतुर्दशीमा मनाइने पर्व भनेको चाहिँ चतुर्दशीमा मनाइने पर्व भनेको कुन हो त? महाशिवरात्रि हो। र घोडे जात्रा भनेको चाहिँ चैत कृष्ण चतुर्दशीमा चाहिँ घोडे जात्रा मनाइन्छ है। चैत कृष्ण चतुर्दशी, चैत कृष्ण चतुर्दशीमा चाहिँ मनाइने पर्व भनेको चाहिँ कुन हो त? यो चाहिँ घोडे जात्रा हो। तपाईहरुलाई चाहिँ फागुन शुक्ल पूर्णिमामा देखाएको कुन पर्व मनाइन्छ भनेको छ? होली भनेको फागुन शुक्ल पूर्णिमामा मनाइन्छ। होली भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 1 Holi is the correct answer. Holi भनेको पूर्णिमामा चाहिँ मनाइन्छ। अब यति त तपाईँहरू चाहिँ अलिकति, अब श्री पञ्चमी भनेका साथी त्यो त पञ्चमीमा पर्छ, महाशिवरात्रि भनेको चाहिँ चतुर्दशीमा पर्छ। अलिकति चाहिँ यस्तोमा लजिक पनि लगाउन सक्नुपर्छ। लोकसेवा आयोगका सदस्यको सिफारिस कसले गर्ने गर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न है। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? अप्सन नम्बर 1 संवैधानिक परिषद, अप्सन नम्बर 2 राष्ट्रपति, अप्सन नम्बर 3 प्रधानमन्त्री, अप्सन नम्बर 4 आयोगका अध्यक्ष। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? संवैधानिक परिषद, राष्ट्रपति, प्रधानमन्त्री, आयोगको अध्यक्ष। कसले गर्छ ल भन्नुहोस् त? लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको चाहिँ कतिमा छ त? धारा 242 हो होइन?
Shake and win millions of prizes with the AliExpress $1 Challenge.
हो कि होइन? भाग 23 अन्तर्गत धारा 242 चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था अन्तर्गत पढ्नुभयो होला। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? संवैधानिक परिषद, राष्ट्रपति, प्रधानमन्त्री र आयोगका अध्यक्ष गरेर चारवटा विकल्प दिएको छ। ल, र यसको सही विकल्प भनेको चाहिँ संवैधानिक परिषद हो। लोकसेवा आयोगको सदस्यहरू, अब यसमा चाहिँ तपाईँलाई सोध्ने अलिकति मैले महत्त्वपूर्ण प्रश्नहरू चाहिँ भनिदिन्छु। हेर्नुहोस् त, अब तपाईँले के बुझ्न पर्यो भने लोकसेवा आयोगका सदस्यको सन्दर्भमा चाहिँ नेपालको संविधानको भाग 23 है, नेपालको संविधानको भाग 23 को धारा 242 मा चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है। नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 मा चाहिँ के रहेछ त? लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख छ। र लोकसेवा आयोगमा चाहिँ लोकसेवा आयोगको पदाधिकारी भनेको चाहिँ कतिजना हुन्छन्? पदाधिकारी भनेको कति सदस्यको हुन्छ भनेर सोधेर 5 सदस्यको हुन्छ। 5 सदस्यको चाहिँ लोकसेवा आयोग गठन हुन्छ र 5 सदस्य मध्ये एकजना भनेको अध्यक्ष है, एकजना भनेको अध्यक्ष हुन्छ र लोकसेवा आयोगमा चाहिँ 4 जना के हुन्छन् त? सदस्य हुन्छन् है। 4 जना चाहिँ सदस्य हुन्छन् र यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ त? 6 वर्षको हुन्छ। कार्यकाल भनेको चाहिँ 6 वर्षको हुन्छ। र यसरी जुन पदाधिकारीहरू 5 सदस्यको पदाधिकारी भन्ने भयो र लोकसेवा आयोग लगायतका अन्य संवैधानिक आयोगहरू, संवैधानिक परिषदका चाहिँ तपाईँहरूले संवैधानिक आयोगहरूको चाहिँ सिफारिस कसले गर्छ? सिफारिस भनेको चाहिँ संवैधानिक परिषदले गर्छ है। सिफारिस चाहिँ कसले गर्छ भनेर सोध्यो भने संवैधानिक परिषदले गर्छ र नियुक्ति कसले गर्छ भनेर सोध्यो भने चाहिँ नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छ अथवा संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिले चाहिँ के गर्छ? राष्ट्रपतिले चाहिँ नियुक्ति गर्छ है त। ल, राष्ट्रपतिद्वारा नियुक्ति हुनेछ भनेर चाहिँ भनेको छ। अथवा तपाईँहरूलाई चाहिँ र सदस्यहरूको नियुक्ति कसले गर्छ भनेर सोध्थ्यो भने चाहिँ राष्ट्रपति हुन्थ्यो, तर तपाईँलाई सिफारिस भनेको कारणले गर्दा संवैधानिक परिषदको सिफारिसबाट राष्ट्रपतिले चाहिँ लोकसेवा आयोग लगायतका अन्य संवैधानिक आयोगहरूको चाहिँ के गर्छ? सिफारिस गर्ने चाहिँ संवैधानिक परिषदले गर्छ भने नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छ भन्ने कुरा चाहिँ गर्नेछ भन्ने कुरा तपाईँहरूलाई संविधान त उल्लेख भएको विषय हो र सिफारिसको कुरा गरेको कारणले गर्दा संवैधानिक परिषद is the correct answer. र संवैधानिक परिषद भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 संवैधानिक परिषद is the correct answer. Which revolution is known by the surname of the revolution of 1688? यो चाहिँ विश्व इतिहासबाट तपाईँलाई क्वेसन सोधेको छ। Which revolution is known by the surname of the revolution of 1688? Option number 1 रुसी क्रान्ति, अप्सन नम्बर 2 फ्रान्सेली क्रान्ति, अप्सन नम्बर 3 गौरवमय क्रान्ति, अप्सन नम्बर 4 औद्योगिक क्रान्ति गरेर चारवटा विकल्प दिएको छ। Which revolution is also known as by the surname of the Revolution of 1688? Option number 1 रुसी क्रान्ति, अप्सन नम्बर 2 फ्रान्सेली क्रान्ति, अप्सन नम्बर 3 गौरवमय क्रान्ति, अप्सन नम्बर 4 औद्योगिक क्रान्ति गरेर चारवटा विकल्प रहेको छ। ल, र अब तपाईलाई प्रश्न चाहिँ के भनेको हो भने रेभोल्युसन अफ 1688 भनेको 1688 को क्रान्ति भनेर चाहिँ कुन क्रान्तिलाई चिनिन्छ भनेर भनेको छ। अब यो दिएका चारवटा विकल्पहरूमध्ये 1688 मा भएको भनेको चाहिँ बेलायतको गौरवमय क्रान्ति भनेको 1688 मा भएको थियो हैन। एकदमै महत्त्वपूर्ण विश्व इतिहासमा चाहिँ बेलायतको चाहिँ गौरवमय क्रान्ति हैन, बेलायतको गौरवमय क्रान्ति चाहिँ, बेलायतको गौरवमय क्रान्ति भनेको कहिले भएको थियो त? गौरवमय क्रान्ति भनेको चाहिँ सन् 1688 मा भयो। र प्रश्नले पनि यही भने हो। हेर्नुहोस् त के भनेको छ, हामीले चाहिँ कुन क्रान्तिलाई the revolution of 1688 अथवा 1688 को क्रान्ति भनेर चिन्छौँ भनेर भनेको कारणले गर्दा यसलाई चाहिँ गौरवमय क्रान्ति भनिन्छ। र अर्को महत्त्वपूर्ण गौरवमय क्रान्तिलाई चाहिँ रक्तहीन क्रान्ति भनेर पनि भन्छ है। रक्तहीन क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ त? गौरवमय क्रान्तिलाई चिनिन्छ। औद्योगिक क्रान्ति, औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति भनिन्छ। विश्व इतिहासमा यान्त्रिक क्रान्तिको उपनामले एकदमै महत्त्वपूर्ण रिपिटेड हो है साथीहरू, यो चाहिँ भिभिआई। यान्त्रिक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ त? औद्योगिक क्रान्तिलाई चिनिन्छ। र यो वर्ष गण्डकी पाँचौंलाई सोधेको फ्रान्सेली क्रान्तिलाई बौद्धिक क्रान्ति है, यो वर्ष गण्डकी पाँचौंलाई सोधेको थियो। बौद्धिक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ त? फ्रान्सेली राज्य क्रान्तिलाई हामी बौद्धिक क्रान्ति भन्छौँ, बौद्धिक जमातले नेतृत्व गरेको कारणले गर्दा। र रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति अथवा बोल्सेविक क्रान्ति भनेर भन्छ। अक्टोबर क्रान्ति अथवा चाहिँ बोल्सेविक क्रान्ति है, अक्टोबर क्रान्ति अथवा चाहिँ बोल्सेविक क्रान्ति भनेर चाहिँ कुन क्रान्तिलाई चिनिन्छ विश्व इतिहासमा भनेर सोध्यो भने बोल्सेविक क्रान्ति र अक्टोबर क्रान्ति भनेर चाहिँ हामी रुसी राज्य क्रान्तिलाई चिन्छौँ। यसरी बुझ्न पर्यो। र बेलायतको गौरवमय क्रान्ति सन् 1688 मा भएको कारणले गर्दा which revolution is known by the surname of the revolution of 1688 भनेको छ। यसको सही विकल्प भनेको रक्तहीन क्रान्ति भनेर चिनिने गौरवमय क्रान्तिलाई हामी के पनि भन्छौँ त? 1688 को क्रान्ति अथवा 1688 को क्रान्ति भनेर पनि चिन्छौँ। र यसको सही विकल्प भनेको चाहिँ गौरवमय क्रान्ति is the correct answer. ल, र गौरवमय क्रान्ति भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। नेपालमा औद्योगिक दिवस कहिले मनाइन्छ? अप्सन नम्बर 1 मङ्सिर 9, अप्सन नम्बर 2 मङ्सिर 12, अप्सन नम्बर 3 मङ्सिर 11, अप्सन नम्बर 4 मङ्सिर 10। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9, मङ्सिर 12, मङ्सिर 11 र मङ्सिर 10 गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस्। यो उद्योग दिवसको सन्दर्भमा चाहिँ साथीहरू 1993 मङ्सिर 9 गते एउटा महत्त्वपूर्ण घटनाक्रम छ नेपालको इतिहासमा। त्यो पनि उद्योग सन्दर्भमा चाहिँ नेपालको इतिहासमा 1993 है, 1993 मङ्सिर 9 गते, यो मिति भनेको के हो त? 1993 मङ्सिर 9 गते पहिलो पटक नेपालमा औद्योगिक परिषदको गठन भएको थियो है। नेपालमा चाहिँ औद्योगिक परिषदको गठन कहिले भयो भनेर सोध्यो भने 1993 मङ्सिर 9 गते औद्योगिक परिषदको के भयो त? गठन भयो, औद्योगिक परिषदको गठन भयो। र हामी यही दिनको सम्झनामा के गर्छौँ? मङ्सिर 9 गतेलाई चाहिँ उद्योग दिवसका रूपमा मनाउँछौँ है। यही दिनको सम्झनामा उद्योग दिवसका रूपमा चाहिँ हामी मङ्सिर 9 गतेलाई मनाउँछौँ। र औद्योगिक परिषदको गठन हुँदा तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए भनेर सोध्यो भने तत्कालीन प्रधानमन्त्री थिए जुद्ध शमशेर। र हामी यही जुद्ध शमशेरलाई के पनि भन्छौँ त? यो जुद्ध शमशेरलाई चाहिँ उद्योगका पिता भनेर पनि भन्छौँ। हेर्नुहोस् त, सबै एक आपसमा चाहिँ को रिलेट गरेर यसरी पढ्ने हो, उद्योगको पिता। हेर्नुहोस् के भयो त? 1993 मङ्सिर 9 गते उद्योग दिवस के अरे औद्योगिक परिषदको गठन भयो। त्यही दिनको सम्झनामा हामी मङ्सिर 9 गतेलाई उद्योग दिवस मनाउँछौँ र उद्योग दिवस भनेर मनाउँछौँ। र 1993मै पहिलो उद्योगका रूपमा विराटनगर जुट मिलको स्थापना पनि 1993मै नै भयो। र यसै गरेर चाहिँ कसको पालामा? जुद्ध शमशेरका पालामा भएको थियो। र त्यही कारणले गर्दा हामी उद्योगका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिन्छौँ त? जुद्ध शमशेरलाई चिन्छौँ। र यसको सही विकल्प भनेको नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ है। र मङ्सिर 9 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 मङ्सिर 9 गते नेपालमा चाहिँ उद्योग दिवस मनाइन्छ। ल हामीलाई करिब करिब एकसाथ 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ है। युट्युब लाइभ मार्फत करिब करिब 1000 जना साथीहरूले, राजपन उपाध्याय फेसबुक पेज मार्फत करिब करिब 1700 जना साथी।
होलिडे वर्ष कतिवटा रहेका छन्? 5वटा, 4वटा, 3वटा, 2वटा। प्लान होलिडे के हो? यो प्लान होलिडे भनेको ल भन्नुहोस्, प्लान होलिडे वर्ष। र चाहिँ युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू सब्सक्राइब गर्नुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनुहोस् र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षा साथ राख्नुहोस्। नेपालमा चाहिँ यो रबिन चन्दजी लाई चाहिँ यो मोडरेटर साथीहरूले ब्लक गरिदिनु त योबाट, युट्युबबाट। बाँदर जस्तो बानी देखाउने क्या दुई चारजना साथीहरू, अलिकति हुन्छ नि, अलिकति लाज भन्ने कुरा लाग्दैन, कति होप गरेका छन् फ्यामिलीबाट भन्ने कुरा थाहा छैन, लाज पचाएर आएर यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूलाई यहाँ चाहिँ हुन्छ नि बाँदर जस्तो न आफ्नो घर बनाउने न अरूलाई चाहिँ घर बनाउने जस्तो एक दुईजना साथीहरू। ठिक छ, नपढ्नुहोस्, तर बाबुआमाले चाहिँ होप गरेका छन् कि त्यति चाहिँ दिमागमा राख्नुहोस् क्या। यो नेगेटिभ कमेन्ट गर्ने साथीहरू पढ्नु पर्यो साथीहरू, बाबुआमाले होप गरेका छन्, यत्तिकै बरालिएर हिँडेर हुँदैन, पढ्नु पर्यो। ल हेर्नुहोस्, नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन् भन्छ। प्लान होलिडे भनेको हामी यसलाई के पनि भन्छौँ भने योजनाविहीन वर्ष भनेर पनि भन्छौँ। के भन्छौँ? योजनाविहीन वर्ष है। योजनाविहीन वर्ष भनेर चाहिँ, योजनाविहीन वर्ष भनेर चाहिँ कसलाई चिन्छौँ? प्लान होलिडेलाई के पनि भन्छ? योजनाविहीन वर्ष। तपाईँलाई मैले बुझाउँछु, यो भन्न खोजेको के हो भने एउटा योजना पुरा भएर सामान्यतया चाहिँ एउटा योजना के भइसकेको छ, पुरा भइसकेको छ र अर्को योजना चाहिँ प्रारम्भ हुन नसक्ने अवस्था भयो भने त्यसलाई हामी के भन्छौँ? प्लान होलिडे भनेर भन्छौँ। र हालसम्म प्लान होलिडे कति पटक भएको छ त? हालसम्म योजनाविहीन चाहिँ प्लान होलिडे हालसम्म कति पटक भएको छ त? हालसम्म भनेको चाहिँ दुई पटक भएको छ हैन। दुई पटक भनेको चाहिँ एक पटक 18 र एक पटक भनेको चाहिँ यो 47-48 मा, 2018 र 47-48 मा, आर्थिक वर्ष 2047-48 मा एक पटक भएको छ। हेर्नुहोस् त, तपाईँलाई कति टाइम्स, ध्यान दिएर बुझ्नुहोस् है, अलिकति बुझ्नुपर्ने कुरा छ। हालसम्म योजनाविहीन वर्ष अथवा प्लान होलिडे कति पटक भएको छ त? कति टाइम्स? 2 टाइम्स, एक पटक 18 मा, अर्कोचोटि 47-48 मा। तर कति वर्ष अथवा प्लान होलिडे वर्ष चाहिँ कति छ भनेर सोधेपछि वर्ष चाहिँ कति वर्ष? दुई पटक तर 3 वर्ष है। मैले भनेको कुरा बुझ्नु भने कति पटक, how many times? 2 times, तर कति इयर त? 3 वर्ष। किन? एक पटक 18 मा, एकचोटि 47-48 मा। यो चाहिँ 47-48 एकै पटक भएको कारणले गर्दा यो चाहिँ आर्थिक वर्ष फरक फरक काउन्ट, 48 एकचोटि 47, एकपटक 48 काउन्ट हुन्छ। वर्षको हिसाबले भन्यो भने दुई पटक भयो, तर वर्षको हिसाबले दुई पटक काउन्ट भयो, तर टाइम्सको हिसाबले हेर्ने हो भने चाहिँ कति पटक भयो त? यो एक पटक र एक पटक 18 मा गरेर चाहिँ प्लान होलिडे दुई पटक र 3 वर्ष। तपाईँहरूलाई यहाँ चाहिँ वर्ष कतिवटा भनेको कारणले गर्दा 3वटा चाहिँ वर्ष है। मैले भनेको कुरा बुझिन्छ। दुईवटा भनेका साथै 2 टाइम्स, तर चाहिँ 3 इयर हो, 2 वर्ष चाहिँ होइन, 2 टाइम्स हो, तर 3 वर्ष, 3 इयर्स हो है। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो। र आजको लागि।